आगामी दिनमा नेपाल सरकारको प्रधानमन्त्री लगायत कुनै पनि मन्त्री, कुनै पनि सांसदहरूले कहीँ पनि होइन, यस्तो मिडियामा पनि होइन, देशमा हुँदा पनि होइन, विदेशमा जाँदा पनि होइन, यो खालको होइन अभिव्यक्ति चाहिँ नदिने भन्ने हिसाबले चाहिँ हामी सबैजनाले कमिटमेन्ट गऱ्यौँ भने त्यो सबभन्दा राम्रो राष्ट्रिय सन्देश पनि जान्छ।
पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुक कतियौँ राजाहरू, योद्धाहरू, सेनाहरूको कारणले यो मुलुक एउटा एकताको सूत्रमा बाँधिएको थियो। आज गणतन्त्रको प्रधानमन्त्रीले देशलाई विभाजित गरिदिनु भयो, त्यो पनि केमा? देशको सीमाको विषयमा।
आज मैले एउटा उपाय चाहिँ सभामुखज्यूलाई दिएको छु होइन, त्यही एउटा लास्ट उपाय जस्तो मलाई चाहिँ लाग्छ।
देशको सीमा भनेपछि कति महत्त्वपूर्ण थियो भन्नुहोस् न। हाम्रो माफी मागेर सकिने विषय होइन यो त, घाउ त लागिसक्यो हामीलाई।
त्यस्तो रिसिभी हाम्रो केही पनि छैन। पदमा बसेको मान्छे जिम्मेवार हुनुपर्छ
प्रधानमन्त्रीज्यूले एउटा स्टेटमेन्ट जारी गर्दै भयो नि त, पत्र जारी गर्दै भयो होइन, उहाँले चाहिँ यो भन्न मेरो आशय थिएन, वास्तविकता यो भनिदिनु भयो भने त सक्यो। यो त
लु उहाँले त्यसलाई सच्याउनुपर्छ कि अथवा उहाँले कुन नियतले यसो भन्या हो त्यो त भन्नु पर्यो नि। प्रधानमन्त्री भने संसदको नेता। मैले तपाईँको प्रधानमन्त्रीले बोल्न खोज्दाखेरि नियम आपत्ति गर्दा हाम्रै पक्षबाट भन्दा नि मैले भने होइन, संसदको नेताको रूपले प्रधानमन्त्रीले जुन बेला चाहनुहुन्छ त्यो बेला बोल्ने कुरा संसारभरिको संसदमा स्थापित मान्यता जुन छ त्यसको पक्षधर हुँ भनेर भन्ने मान्छे। तर उहाँमाथि प्रश्न उठिसकेपछि भरिया लाएर चाहिँ अर्कालाई जवाफ दिएर त हुँदैन।
स्वीकार्नु भयो मैले गलत बोलेछु भनेपछि सक्यो त। यसैलाई अवरोध गरेर लिइराख्ने, हामी लडाइँ गर्ने त्यहाँभित्र।
यो अत्यन्त राम्रो कुरो चाहिँ होइन। यस्तो छ, हामी पनि तपाईँको रहरले गरिरहेका छैनौँ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो राष्ट्रियता र राष्ट्रिय अखण्डताको कुरा कै विषयको कुरा आइसके पछाडि चाहिँ हामी सबै प्रतिपक्षी दलहरू एक ठाउँमा छौँ। तर पनि यसको यो गतिरोधलाई, यो डेडलकलाई तपाईँको सधैँभरि कायम गर्न सकिँदैन, यसलाई लामो समयसम्म राखिराख्न सकिँदैन। तर यसमा भनेको सहमति सहकार्यकै पाटो हो।
होइन, त्यो अभिव्यक्त गर्ने व्यक्ति चाहिँ त्यो अथोरिटी होइन नि त होइन। अब जस्तै मैले नि एउटा गल्ती गर्छु अनि मेरो के अरे तपाईँको एकजना श्रमदाता पठाइदिन्छु भने त कहाँ हुन्छ त, बोल्न त उसलाई नै आउँछ नि होइन। तर मैले जुन बोलिसकेपछि मेरै मुखबाट चाहिँ त्यो अपोलोजी खालको कुरा होइन, करेक्सन खालको कुरा चाहिँ पब्लिकले एक्सपेक्ट गर्छ।
अब आज पनि सुनपानी छर्किने कि निष्पक्ष छानबिन गर्ने उहाँहरू सदनलाई हामीले जिम्मेवारी दिएका छौँ। आज सदन आज पनि फेरि तपाईँको चाहिँ अवरुद्ध भयो। यो अवरुद्ध हुँदा सत्ता पक्षले मात्र बोल्न नपाउने होइन, प्रतिपक्षको पनि आवाज चाहिँ बन्द नै भइरहेछ।